नमस्ते। अहिले राजावादी राज संस्थाका पक्षधरहरूको आन्दोलन चलिराखेको छ। देशभरिबाट आम नेपालीहरूलाई राज संस्थाका पक्षधरहरूको आन्दोलन घनीभूत ढङ्गले अगाडि बढ्छ, चर्किन्छ र राज संस्था स्थापना हुन्छ अब भन्ने एउटा आशा पनि त्यो जागेको छ एकातिर। त अर्कोतिर राज संस्थाका पक्षधर आम नेपालीहरूको कुरा गरिराखेका छैन मैले, नेतृत्वदायी भूमिकामा रहेका मानिसहरूका चरित्र, तिनका चिन्तन, ती को हुन्, तिनको विगत के हो भन्ने कुरा त्यो प्रष्ट छ। त्यसो भएको हुनाले त्यो शासकले जानेर खटा त्यहीँनिर गएर उफ्रिने, त्यहीँनिर गएर नारा लगाउने, त्यहीँनिर गएर चाहिँ मलाई यो चाहियो ऊ चाहियो वाला, राज संस्था चाहियो वाला कुरा गर्ने यस्ता खालका कमजोर प्रवृत्ति र त्यो खालको चिन्तन र चरित्र भएका मान्छेहरूले राज संस्था पुनर्स्थापना गर्न सक्दैनन्। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। र अर्को मलाई चित्त नबुझेको कुरा के भने यो राज संस्थाका पक्षधरहरूले भन्नुपर्छ, मैले राजा र राज संस्था काहीँ न काहीँ यहाँ भएको हुनाले यो देश बाँचिराखेका छ। राजाले देश नछोडेको हुनाले र राज संस्था र राजा यो देशभित्र अहिले पनि कहीँ न कहीँ अडिएको हुनाले यो देश बाँचेको छ। राजाले ल त म सक्दिनँ अब गर भनेर यो देश छोडेको 24 घन्टाभित्रमा यहाँ काटमार सुरु हुन्छ, यो देश रक्तकुण्डमा परिणत हुन्छ। मैले देखेको चाहिँ त्यस्तो छ। किनभने त्यस कुनै कुनै पनि आधारमा नेपालीहरू बाँच्न सक्ने कुनै त्यो राजनीतिक आधार, सांस्कृतिक आधार, धार्मिक आधार केही पनि देखिँदैन। त्यो कहीँ न कहीँ त्यो राजा भएको हुनाले, यता कता ऊ देखिएको हुनाले राज संस्था कहीँ न कहीँ छ है भन्ने खालको त्यो जनभावना अहिले पनि सम्पूर्ण रूपले नमरेको हुनाले, समाप्त नभएको हुनाले कहीँ न कहीँ राज संस्था छ है भनेको हुनाले मुलुक जोगिएको छ। अहिलेका विदेशीहरूद्वारा तालिम प्राप्त है राजनीतिक दल र नेताहरूसँग प्रतिवाद गर्न सक्दैन। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, विदेशीहरूद्वारा यो देश समाप्त पार्नका निमित्त तालिम प्राप्त नेताहरू र पार्टीहरूलाई अहिलेका यो राजा र राज संस्थाको मुद्दा उठाएर आन्दोलित भएका नेताहरूले त्यसको प्रतिवाद गर्न सक्दैनन् सजिलै। प्रष्ट कुरा। उनीहरूका त्यो कोठे जवाब त गर्न सकिन्छ, गाली गलोच त गर्न पाइयो, तर जुन ढङ्गले यो पार्टीका नेताहरू आइराखेका छन् राज संस्थालाई राष्ट्रिय राजनीतिबाट बाहिर पार्नका निमित्त जुन भूमिका खेलेर उनीहरू आइराखेका छन्, जुन ढङ्गको विदेशीहरूसँग उनीहरूको कनेक्सन छ, त्यो कुरा बुझेको छैन यो राज संस्थाका पक्षधर पार्टीका के अरे पार्टी वा यो के के नेता भइखानेहरूले त्यो बुझेको छैन। त मैले त्यो राज संस्थाका पक्षधरहरूको विरोध गरे होइन है, फेरि यसलाई सहज ढङ्गले सुनिदिनु होला। राज संस्थाका पक्षधर पार्टी, अभियान, व्यक्ति जसले जे जे राज संस्थाको पक्षमा मुद्दा उठाइराखेका छन् उनीहरूले अलिकति गम्भीर ढङ्गले वृहत छलफल गरेको देखिँदैन। वृहत एउटा छलफल गर्न जरुरी थियो। मैयौँ भन्ने मान्छेहरू राष्ट्रको पक्षमा चिन्ता गर्ने, चासो राख्ने, यो देशका लागि आफ्नो जीवनको आहुति दिने त्यो मनोभावना बोकेर पनि कुनै पार्टीको सदस्यता नलिकन, कुनै अभियन्ताको पछाडि नलागिकन पनि बाँचिराखेका नेपालीहरू छन् नि। त त्यस्तो त्यो आम नेपालीहरूलाई सोध्नुपर्छ। आम नेपालीहरूलाई पहिला हामी के गरौँ त, देश समाप्त हुने भयो, राज संस्थालाई यिनीहरूले समाप्त पारेर देश समाप्त पार्ने योजना बनाए, त्यसो भएको हुनाले अब यसरी चाहिँ हामी मुलुकलाई सुरक्षित राख्न सक्दैनौँ, हामी के गरौँ, हामीलाई पत्याउनुहुन्छ त, अथवा हामीले आन्दोलनको नेतृत्व गरौँ वा अरू कसैले गर्नुहुन्छ भनेर त्यो ढङ्गले यो यी राजा र राज संस्थाको मुद्दा उठाउनेहरूले कसैले पनि सोधेन। एकाएक यिनीहरू अगाडि आए होइन, कहिल्यै पनि नमिल्ने त्यो केशरबहादुर विष्ट, कमल थापो, त्यो राजेन्द्र लिङ्गदेन एकैचोटि एक ठाउँमा कसरी उभिए यिनीहरू? त्यो राजाले कहाँ नगरकोटमा बोलाएर यिनीहरूलाई के के आशीर्वाद दिए, त्यसपछि यिनीहरू एक ठाउँमा बसे। त्यस्तो म्यासेज गएको छ बाहिर। अब राजाको पनि त्यही खालको बुद्धि हो, त्यही खालको चिन्तन हो, चरित्र हो भने मेरो भन्नु के पनि छ, प्रष्ट कुरा। किनभने हामी चाहिँ लामो समयदेखि यो देशका विरुद्ध अपराध गर्ने देशद्रोहीहरूसँग, राष्ट्रघातीहरूसँग, जनताका हत्याराहरूसँग लड्दै आएका छौँ है। त पछिल्लो समय राजाका नाममा राजाको आडमा शासनमा बसेर मन्त्री पद खाने, शासनमा बस्ने, भत्ता खानेवालाहरू त यिनीहरू अहिले जो देखिएका छन् यिनीहरू नै हुन्। यो मैले उनीहरूको विरोध गरेको होइन। राजाले फेरि पनि यिनीहरूलाई बोकेर जान खोज्यो भने राजा पनि कुन भट्कालोमा जाकिने हो मलाई थाहा छैन, प्रष्ट कुरा। त्यसो भएको हुनाले मलाई त्यो कुन भट्कालोमा जाकिन्छ मलाई त्यो चिन्ता छैन, म त्यति चिन्ता पनि गर्दिनँ। त मुख्य सवाल चाहिँ के हो भने मुलुकले अब योभन्दा बढी अप्ठ्यारो बेहोर्न सक्दैन, नेपाली जनताले पनि योभन्दा बढी अप्ठ्यारो बेहोर्न सक्दैन। राष्ट्र र जनतालाई यस्तो अप्ठ्यारो स्थितिमा पारेर मस्तसँग बसिराखेका छन् है, मस्तसँग बसिराखेका छन्, ताकेर ढुकेर होइन दाउ हान्नका निम्ति बसिरहेका छन् जो पनि। यो त पातकीहरूको कर्म हो नि, पापिष्टहरूको कर्म हो नि। त्यस्ता पापिष्टहरू जो जेसुकै भए पनि त्यो तिनीहरूले आएर फेरि शासन गरेर बडा राम राज्य चलाउलान्, तिनीहरूको विवेक र विचार त्यस्तो होला, म चाहिँ त्यो पत्याउँदिनँ, मलाई त्यो पत्यार छैन। त्यसो भएको हुनाले नेपाली जनताले परिवर्तन खोजिराखेका छ, राज संस्थामा जान खोजिराखेका छ। राजा र राज संस्थाको के हो विवेक चाहिँ के हो, विचार चाहिँ के हो, के भएर यो राज संस्था चाहिँ पछाडि पर्यो? अब राज संस्थाले शक्तिशाली ढङ्गले आफूले आफ्नो हुकुम आफ्नो हैकम जमाउनका निम्ति के गर्नुपर्छ, कस्ता मानिसहरूलाई लिएर जानुपर्छ, अथवा मानिस त जस्ता पनि लफङ्गाहरू भेटिन्छन् बाटामा, समाजमा भेटिन्छन्, तर विचार त आफूसँग चाहियो नि, त्यो विचार राज संस्थासँग छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भए मलाई त्यो के छ त्यो मेरो चासोको कुरा होइन, छ कि छैन त्यो। अब मैले त्यो उनीहरूले छोडेर गएको त्यो सिरिपेच लगाएर म हिँड्ने पनि होइन। अब कमल थापालाई नगरकोटमा बोलाएर राजाले भेटे। अब कमल थापाले के भन्यो, राजा ज्ञानेन्द्रको सहमति अनुसार के अरे हृदयलाई राजा बनाएर अगाडि जान सकिन्छ भन्यो। त्यो कसले भनेको थियो? राजासँग बसेर आइसकेपछि आएको कुरा हो। त्यसो भएर यस्तो खालको कमजोर चिन्तन, चरित्र र सोच भएका मानिसहरू जो राजाको इर्दगिर्द, राजाको वरिपरि जो घुमिराखेका छन् र राजाले पनि तिनीहरूलाई नै बडा मेरा तागत हुने भन्ने ठानिराखेका छ भने कहीँ न कहीँ गएर भट्कालोमा जाकिन्छ। यो प्रचण्ड ओली देउवाले धम्क्याएको कारण पनि त्यही हो। राजासँग बलिया मान्छे भइदियो भए धम्क्याउँदैन थियो, धम्क्याउने यिनीहरूसँग कुनै हैसियतै छैन नि। के हैसियत छ यिनीहरूसँग? देशद्रोहीहरूसँग राजालाई धम्क्याउने हैसियत हुन्छ? जनताका हत्याराहरू, भ्रष्टाचारीहरूसँग राजालाई धम्क्याउने कुनै हैसियत हुन्छ? त राजाका गतिविधिहरू, राजाको सङ्गत, राजाको उठबस त्यो विदेशीहरूले पनि देख्यो र विदेशीका दलालहरूले पनि देख्या हुनाले उनीहरूले पत्याएन, त्यही भएर धम्क्याएको। त्यसो भएको हुनाले राजा र राज संस्थामाथि मेरो कुनै त्यस्तो नेगेटिभ कमेन्ट छैन, टिप्पणी छैन। म पोजिटिभली कमेन्ट गर्छु, केही बुझोस्, राजाले पनि बुझ्न जरुरी छ। दुनियाँ त अब यस्तै हो, आफूलाई कहाँबाट सजिलो हुन्छ अब त्यतातिर दौडिन्छ। प्रचण्डले केही दिउँला भने त्यहीँ दौडिन्छ, ओलीले दिउँला भने त्यहीँ दौडिन्छ, देउवाले दिउँला भने त्यहीँ दौडिन्छ, कोही अर्को राजावादी, खाओवादी, दाओवादी आयो भने त्यतैतिर दौडिन्छ। दुनियाँ त त्यस्तै हो नि संसारको। त्यसो भए उनीहरू यस्ता खालका बुद्धि भएका दुनियाँ र यस्तो खालको विवेक र कमजोर विचार भएको शासक भएको देशको भविष्य त्यति राम्रो हुँदैन। त्यसो भएको हुनाले मैले अहिले यो राज संस्थाका पक्षधरहरूको आन्दोलनको बारेमा मलाई अलिकति त्यो नेगेटिभ होइन है, फेरि पोजिटिभ कमेन्ट हो मेरो। सत्याग्रह भनेको छ, त्यो बिरालोले चल्ला सारे जस्तो राज संस्थाका पक्षधरहरूलाई कहिले यता आइजाऊ भनेको छ, कहिले उता आइजाऊ भनेको छ, कहिले माइतीघर मण्डल, कहिले रत्न पार्क, कहिले दरबारमा, त्यस्तो गरिरहेको। त्यो सत्याग्रहको मर्म नै उनीहरूले बुझाएको छैन। भाषण गर्दाखेरि बडा सत्याग्रह भन्थ्यो, राजेन्द्र लिङ्गदेलजीले भने पनि सुने, केशरबहादुरजीले भने पनि सुने, नमरा सुवेदीले भने पनि सुने मैले। सत्याग्रह भने के? सत्याग्रहको अर्थ बुझ्नु पर्यो नि पहिला। सत्याग्रह भनेको त्यो एकै ठाउँमा बस्ने हो, घुम्ने होइन, डुल्ने होइन, एकै ठाउँमा गजक्क लगाएर बस्ने। राज्यसँग अनुमति लिएर हुन्छ कि अनुमति नलिकन हुन्छ, एक ठाउँमा बस्ने, त्यहाँबाट हलचल नगर्ने, लाखौँ जनता त्यहीँ आउँछ, त्यही कुरा गर्ने, आफ्नो कुरा त्यहीँ भन्ने। शान्तिपूर्ण सत्याग्रह भनेको त बस्नु पर्यो नि। शान्तिपूर्ण भनेकै नै बस्ने हो, सत्याग्रह भनेको पलाटी कसेर बस्ने हो।
त्यो नाराबाजी गर्ने, नौटङ्की गर्ने होइन त्यो सत्याग्रह भनेको। एकातिर यिनीहरूले सत्याग्रह भनिरहेको छ, अर्कोतिर कहिले यता नारा लगाउन आऊ भनेको छ, कहिले उता नारा लगाउन आऊ भनेको छ, कहिले उता। अब यस्तो खालको यो राजनीतिक आन्दोलनको बारेमा पनि कस्ता खालका आन्दोलन हुन्छन्, त्यसका ती आन्दोलनका चरित्र कस्ता हुनुपर्छ, त्यसको तयारी कस्तो हुनुपर्छ, त्यो पनि यिनीहरूलाई थाहा छैन। त्यसो भएको हुनाले यो सत्याग्रहको जो बदनाम गरे राजावादी भनिएका पार्टी वा अभियन्ताहरूले, त्यो उनीहरूले नै जानुन्। त्यो सत्याग्रहको नै त्यो मलाई लाग्छ त्यो शब्दको नै यिनीहरूले चाहिँ मर्म बुझेनन्। त्यसो भएको हुनाले उनीहरू बिस्तारै कमजोर हुँदै जान्छन् जस्तो लाग्छ मलाई। उनीहरूले कुनै ठुलो परिवर्तन ल्याउनेवाला छन् जस्तो मलाई लाग्दैन, किनकि त्यो गतिविधिले नै थाहा हुन्छ, उनीहरूका मुद्दाले नै थाहा हुन्छ त्यो कुरो। उनीहरूले उठान गरेको मुद्दा पनि सङ्घीयता खारेज गर्नु पर्यो, धर्मनिरपेक्षता खारेज गर्नु पर्यो, के भनेको थियो? त्यस्तो मुद्दाहरू पनि कुनै मुद्दा हुन्छ? महत्त्वपूर्ण मुद्दा भनेको त यिनीहरू देशद्रोही हुन्, यिनीहरूले राष्ट्रघात, जनघात, जनहत्या, भ्रष्टाचार गरेका छन्, यिनीहरूको अन्त्यको लागि हामी सडकमा आएको हो। राष्ट्र संस्था नहटाएसम्म यो राष्ट्र समाप्त पार्न नसकिने भएको हुनाले यिनीहरूले विदेशसँग मिलेर राष्ट्र संस्था हटाएको हुनाले राष्ट्र संस्था पुनर्स्थापना हुनु पर्यो। हामी संसद पनि छोडिदिन्छौँ, जे पनि गर्नुपर्छ जे पनि गरिदिन्छौँ हामी भनेर सडकमा आएको भए अनि त्यो पो सत्याग्रह हुन्थ्यो त। अनि हामी जस्तो मान्छे गएर पनि त्यहाँ बस्थ्यौँ। अब यो 84मा चुनाव लड्नका निम्ति दोक्लाहरूको पार्टी बलियो बनाउनका निम्ति यिनीहरूलाई भोट माग्नका निमित्त अनि म अनिल योगी पनि यिनीहरूका पछाडि हिँडिदिनु पर्ने, त्यो मबाट त्यस्तो काम हुँदैन। यिनीहरूले राष्ट्र संस्थाका पक्षधरहरूले जुन ढङ्गको कमजोर पर्फर्मेन्स, कमजोर जो आन्दोलनको नेतृत्वदायी भूमिका जो निर्वाह गरिराखेका छन्, यो तपाईँले हेर्दै जानु होला, यो कहीँ न कहीँ गएर यो फिस हुन्छ, ठिस ठिस फिस भन्छ नि, त्यही हुने हो। यिनीहरूले केही पनि गर्न सक्दैन। त्यसो भएको हुनाले यस्ता खालका कमजोर राज्यसँग सम्झौता गरेर राज्यले जहाँ बस्यो भने त्यहीँ बस्ने, जहाँ जा भने त्यहीँ गएर आन्दोलन गर्ने पनि आन्दोलन हुन्छ, त्यो विद्रोह हुन्छ। त्यस्ता खालका बुद्धिले, त्यस्ता खालका चिन्तन र चरित्र भएका मान्छेहरूले परिवर्तन गर्न सक्छ? असम्भव। त्यसो भएको हुनाले मुलुकलाई एउटा परिवर्तनको दिशामा लैजानका निमित्त राष्ट्र संस्था माध्यम जो बल गर्नुपर्ने थियो त्यो बल गर्न यिनीहरूले सकिरहेको छैन। राष्ट्र संस्थाका पक्षधरहरूले, पार्टीहरूले, नेताहरूले, अभियन्ता को को के केहरूले त्यो गरिराखेका मैले देखिराखेका छैन। उनीहरूसँग त्यो खालको चिन्तन, त्यो खालको बहस छलफल पनि भइराखेका छैन। त्यो मैले आफूले देखेको कुरा भनेको मैले। त्यसो भएको हुनाले यो यस्ता त्यो जस्तो बुद्धि हुन्छ त्यस्तै कर्म गर्ने हो। त्यसो भएर मलाई लाग्छ मुलुक राज संस्था बेगर चाहिँ मुलुक सुरक्षित रहँदैन, त्यो त लगभग दिनको घाम जत्तिकै छर्लङ्ग छ। त राज संस्थाको ठेकेदारी गर्नेहरू जो छन्, राज संस्था हामीले नै बोकिराखेका छौँ र अथवा राजा हामी बिना राजा कोही बन्नै सक्दैन वाला जो राजाका वरिपरि डुलिराखेको घुमिराखेको जो तत्त्व छ, त्यसैले राज संस्थालाई र राजालाई मास्न खोजिराखेका जस्तो देखिन्छ, प्रष्ट कुरा। त्यसो भए हुनाले तिनीहरूको त्यो राज संस्थाका पक्षधरताको आड लिएर जसले आफूलाई देखाइराखेका छन् उनीहरूको पनि विवेकले काम गरोस्। त राजाले पनि वरिपरि आफ्ना कस्ता मान्छेहरू आएर डुलिराखेका छन् भन्ने कुरा राजाले पनि अलिकति त्यो दिव्य चक्षु उनीहरूले पनि राजा परिवारले पनि खोल्न सक्यो भने सबैको कल्याण हुन्छ। अब योभन्दा बढी मैले भन्यो भने फेरि के भन्यो के भन्यो अनिल योगीले भने जस्तो कसैलाई लाग्न सक्छ, म धेरै भन्दिनँ। मुलुक खतरामा छ, राज संस्था आफ्नो ठाउँमा बलियो हुँदा हुँदै पनि राज संस्थाका पक्षधरहरूले राज संस्थालाई मजाक गरेर उडाइदिएको मैले देखिरहेको छु। त्यो मलाई त्यति मन परेको छैन। मैले भन्न खोजेको कुरा यति मात्रै हो। परिवर्तन जरुरी छ, त्यो हुनपर्छ। त्यसका निमित्त राज संस्था नै र राजा नै निर्णायक हो। फेरि पनि जतिसुकै सडकमा जोसुकै चिच्याए पनि लास्टमा राजाले नै केही न केही कुरा भन्नुपर्ने हुन्छ। सामाजिक रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा सन्तुलनमा एउटा राजनीतिक, आन्तरिक राजनीतिक र बाह्य राजनीतिक अवस्थालाई सन्तुलनमा ल्याउनका निमित्त पनि राजाले केही न केही भूमिका खेल्नुपर्ने हुन्छ। उहाँले खेल्न सक्नुभयो भने चाहिँ त्यो सहज ढङ्गले समाधान निस्किन्छ। अब होइन भने चाहिँ स्थिति यस्तै भइरहन्छ, को बस्छ को यो देशबाट बाहिरिन्छ त्यसको कुनै टुङ्गो हुँदैन। अब म आजलाई यति भन्छु, अरू अन्य विषय फेरि छलफल गरौँ। धन्यवाद।